Let's start chemical kinetics है। मेरो नाम चाहिँ अभिश्वर पण्डित। सो म bachelor in chemical engineering third year engineering student studying student। र यदि तपाईँहरूलाई पनि आफ्टर +2 इन्जिनियरिङ पढ्ने सोच छ भने चाहिँ तपाईँहरूले इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन गर्नुपर्ने हुन्छ एन्ड त्यसको लागि चाहिँ डेफिनेटली हामीलाई सम्झिनु होला है त। सो अब let's start chemical kinetics. So chemical kinetics भनेको के हो त? केमिकल काइनेटिक्स भनेको केमिस्ट्रीको त्यस्तो ब्रान्च हो जसले के मेजर गर्छ? रियाक्सनको रेट मेजर गर्छ। अनि त्यसपछि जसले रियाक्सनको रेट मेजर गर्छ विथ रेस्पेक्ट टु के? कन्सन्ट्रेसन र टाइम है। सो यहाँनिर हामीले जान्नुपर्ने सुरुमा rate of reaction. Rate of reaction. अब रेट अफ रियाक्सन भनेको के हो? Change in concentration with respect to time है, रेस्पेक्ट टु टाइम। अब हेर है, जस्तै मेरो रेट अफ रियाक्सन भनेपछि के हुने रहेछ त? Change in concentration with respect to के त? चेन्ज इन टाइम, अथवा टाइम मात्रै लेख्दा भयो है। सो कुनै एउटा रियाक्सन छ सपोज, अब पहिला यसको युनिटको कुरा गरौँ। कन्सन्ट्रेसनको युनिट हुन्छ मोल पर लिटर, यसको युनिट हुन्छ टाइमलाई अहिले मैले टाइमै राखेँ, किन भन्दा टाइम हामीले जेमा नि एक्सप्रेस गर्न सक्छौँ, जस्तै सेकेन्डमा, मिनटमा, आवरमा, डेमा होइन, इयरमा, जेमा पनि एक्सप्रेस गर्न सक्छौँ। सो यसको युनिट भनेको के हुँदो रहेछ? मोल पर लिटर पर टाइमै राखेँ है अहिले मैले। So time can be second, minute, hour जे पनि हुनसक्छ। सपोज कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने। So initially time t is equals to 0 हुँदाखेरि हेर है, so time t is equals to 0 meaning के हो भन्दा मेरो रियाक्सन स्टार्ट नै भएको छैन। रियाक्सन स्टार्ट नै भएको छैन भने यसको कन्सन्ट्रेसन सपोज A1 थियो भने रियाक्सन स्टार्ट नै भएको छैन भनेपछि बी बन्छ त? ल भन त, रियाक्सन स्टार्ट नै भएको छैन भनेपछि बी बन्ने कुरै भएन। सो यो कति भयो? 0 भयो। केही टाइम पछि हेर है, केही टाइम पछि यसको कन्सन्ट्रेसन सपोज A2 छ, यसको कन्सन्ट्रेसन A2 छ भने केही टाइम पछि भनेको रियाक्सन, केही रियाक्सन भइसकेपछि केही अमाउन्ट अफ बी पनि प्रड्युस हुने भयो। यसको मैले कन्सन्ट्रेसनलाई के भने? बी भने। त्यसो भए यसको लागि मेरो रेट अफ रियाक्सन भनेको कति हुने भयो त? Change in concentration, concentration A2बाट A1मा change भए, A2 minus A1, time कतिबाट कतिमा चेन्ज भए? टाइम टी जिरोबाट टीमा गए भनेपछि t minus 0 which is equals to A2 minus A1 divide के भयो? टी भयो है। ठिक छ। सो अब हेर है त, यो रियाक्सन जुन छ मेरो, यसको लागि अब हामी ग्राफबाट डिल गरौँ है। So time t is equals to 0 हुँदाखेरि यो A1 थियो, यो 0 थियो। Time t is equals to t हुँदाखेरि यो के थियो त? A2 थियो, यो कति थियो? बी बनाएको थियो भनेर मैले कन्सिडर गरेको थिएँ। भने यसलाई मैले यदि रियाक्टेन्टको हेर है, सो रियाक्टेन्टको हेर्ने हो भने, रियाक्टेन्टको ग्राफ हेर्ने हो भने कन्सन्ट्रेसन भर्सेस टाइमको ग्राफ हेर त। सो यो मेरो फाइनल भ्याल्यु, किन भन्दा initially time t is equals to 0 हुँदाखेरि मेरो ए को कन्सन्ट्रेसन के थियो? म्याक्सिमम थियो। किन? Because initially reaction हुनुभन्दा अगाडिकै कन्सन्ट्रेसन भनेको मेरो म्याक्सिमम कन्सन्ट्रेसन भयो रियाक्टेन्टको लागि। रियाक्सन हुँदै गएपछि के हुँदै जाने हो? रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै घट्दै जाने हो। भनेपछि रियाक्टेन्टको concentration time t is equals to 0 हुँदाखेरि म्याक्सिमम थियो, अब के हुँदै गयो त? यसरी घट्दै घट्दै गयो। सो यस्तो आयो है। अब यदि हामीले यही ग्राफ यदि प्रडक्टको हेर्ने हो भने, हेर है, यो चाहिँ प्रडक्टको ग्राफ हेर्ने हो भने कन्सन्ट्रेसन भर्सेस टाइमको ग्राफ हेर्ने हो भने initially time t is equals to 0 हुँदाखेरि मेरो time t is equals to 0 हुँदाखेरि प्रडक्ट त 0 थियो भनेको बनेकै थिएन। सो यता यहाँ कहीँ हुने भयो। अब भनेपछि केही टाइमपछि अब मेरो प्रडक्ट के हुँदै गएको हो त? बढ्दै बढ्दै गएको हो। सो यो चाहिँ मेरो के हुँदो रहेछ त? प्रडक्टको कन्सन्ट्रेसन हुँदो रहेछ। अब मलाई हेर है, रियाक्टेन्टको कन्सन्ट्रेसन केही एउटा टाइममा निकाल्नु पर्यो, यो टाइम टीमा निकाल्नु पर्यो अरे सपोज। सो कुनै एउटा यो टाइम टीमा चाहिँ मलाई प्रडक्टको रियाक्टेन्टको कन्सन्ट्रेसन निकाल्नु पर्यो भने म के गर्छु? यहाँबाट टक्क माथि जान्छु, यसरी यता आउँछु। यो कन्सन्ट्रेसन भनेको चाहिँ मेरो के भयो त? यो टाइम टीमा यसको कन्सन्ट्रेसन भयो। त्यसै गरी प्रडक्टमा पनि मलाई कुनै टाइम टीमा चाहिँ यो टाइम टीमा मलाई प्रडक्टको कन्सन्ट्रेसन निकाल्नु छ भने के गर्नु पर्यो? यसरी माथि आउँछु, यहाँनिरबाट यता आउँछु। सो यो मेरो कन्सन्ट्रेसन भनेको नै के रहेछ त? प्रडक्टको कन्सन्ट्रेसन रहेछ। सो यसरी चाहिँ हामी ग्राफबाट चाहिँ कन्सन्ट्रेसन निकाल्न सकिन्छ। कुरा बुझ्या हो? ओके, ल अब अगाडि जाउँ है। सो अब हाम्रो अर्को टपिक छ rate of formation and rate of disappearance. Okay, rate of formation र रेट अफ डिसएपियरेन्स। अब रेट अफ फर्मेसन र रेट अफ डिसएपियरेन्सको कुरा बुझ्नुभन्दा अगाडि चाहिँ हामी अघिको ग्राफमा फेरि एकचोटि जाउँ है। ल हेर त, यो ग्राफमा तिमीहरूले नोटिस गर्यौ भने डिसएपियर के भइरहेछ ल भन त। पहिला सुरुमा त्यो कुरा बुझ, डिसएपियर के भइरहेछ? रियाक्टेन्ट डिसएपियर भएको छ कि प्रडक्ट डिसएपियर भएको छ ल भन त। ल भन, के डिसएपियर भइरहेछ? अभियसली जहिले पनि डिसएपियर भनेको गायब हुने त रियाक्टेन्ट नै हो, किन भन्दा रियाक्टेन्ट डिसएपियर भएर नै के बन्ने हो त? प्रडक्ट फर्मड हुने हो। सो डिसएपियर जहिले पनि के हुन्छ? रियाक्टेन्ट जहिले पनि हुन्छ डिसएपियर, प्रडक्ट जहिले पनि के हुन्छ त? फर्मड हुन्छ। प्रडक्ट जहिले पनि फर्मड हुन्छ भनेपछि प्रडक्टको लागि हुन्छ रेट अफ फर्मेसन, डिसएपियरेन्स चाहिँ के को लागि हुन्छ त? रियाक्टेन्टको लागि जहिले पनि हुन्छ रेट अफ डिसएपियरेन्स। अब एउटा कुरा बुझ है। सो यसको लागि चाहिँ रेट अफ, सपोज कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने, भने यसको लागि रेट अफ डिसएपियरेन्स, यसको लागि रेट अफ डिसएपियरेन्स भनेको के हुन्छ? So concentration with respect to time नै हो। सो ए को concentration with respect to time dt हुन्छ, तर यहाँ अगाडि साइन नेगेटिभ हुन्छ है। यो नेगेटिभ साइन यति होल भनेको नै के हो त? रेट अफ डिसएपियरेन्स हो है। ख्याल गर, यो नेगेटिभ साइन किन आयो? एउटा कुरा यता हेर त ग्राफमा, अघि मैले के भनेको थिएँ तिमीहरूलाई भन्दा यो रियाक्टेन्टको उसको ग्राफ पख है, हेर त, यो हाम्रो प्रडक्ट रियाक्टेन्टको ग्राफ भयो होइन त। रियाक्टेन्ट जहिले पनि के हुन्छ भन्दाखेरि डिसएपियर हुन्छ भनेको थिएँ। डिसएपियर हुन्छ भनेको थिएँ भनेपछि यो भनेको मेरो इनिसियल कन्सन्ट्रेसन के थियो? A1 थियो। यो भनेको केही टाइम पछि हेर त, केही टाइम पछि मेरो रियाक्टेन्टको कन्सन्ट्रेसन कति थियो? A2 थियो। यसको लागि मैले चेन्ज इन कन्सन्ट्रेसन निकालेँ भने कति आउँछ? यसको लागि मैले चेन्ज निकालेँ भने कति आउँछ? A2 minus A1 हुने भयो कि भएन? हो, A2 minus A1 हुने भयो। अब भनेपछि मलाई एउटा कुरा भन त, A2 minus A1 गर्दाखेरि यो चेन्ज पोजिटिभ आउने भयो कि नेगेटिभ आउने भयो? ल भन, चेन्ज पोजिटिभ आउने भयो कि नेगेटिभ आउने भयो? हेर त, यो A2 भनेको सानो छ, स्मल छ, यो A1 भनेको के छ त? बिग छ है, ठुलो छ, लार्ज छ। सो सानो माइनस ठुलो गर्दाखेरि यो भ्याल्यु त अभियसली के आउने भयो? नेगेटिभ आउने भयो है। यो नेगेटिभ आउँछ त रेट अफ रियाक्सन कहिले नेगेटिभ हुनसक्छ? कहिले पनि हुन सक्दैन। त्यही भएर हामीले के गर्छौँ भन्दा नेगेटिभ नआओस् भनेर अगाडि नै यहाँनिर के हालिदियौँ त? नेगेटिभ हालिदियौँ। अब यो भ्याल्यु पोजिटिभ आउने भयो कि नेगेटिभ आउने भयो? पोजिटिभ आउने भयो। किन? Because already negative थियो, त्यो नेगेटिभ आएको भ्याल्युलाई मैले नेगेटिभले नै मल्टिप्लाई गरिदिएँ भने के हुने भयो? भ्याल्यु पोजिटिभ आउने भयो। त्यही भएर रेट अफ डिसएपियरेन्सको अगाडि जहिले पनि नेगेटिभ साइन हालिन्छ। अर्को भनेको rate of formation. Rate of formation, अब यहाँ डिसएपियरेन्स अफ ए भयो, रेट अफ फर्मेसन अफ के भयो त? बी। बी त के भइरहेछ? फर्म भइरहेछ। ए डिसएपियर भइरहेछ, बी के भइरहेछ? फर्म भइरहेछ। यसको लागि चाहिँ के हुने भयो? डिबी बाई डिटी हुने भयो। सर यसमा अब नेगेटिभ हुन्छ कि हुन्न भनेर धेरैले कन्फ्युज भइरहेको हुन्छ। यसमा चाहिँ नेगेटिभ हुँदैन। किन नेगेटिभ हुँदैन? फेरि ग्राफबाट कुरा बुझौँ। हेर त, सो यो केसमा प्रडक्टको केसमा के भइरहेछ हेर त, यदि मैले initially time t is equals to zero लिएँ भने मेरो कन्सन्ट्रेसन यति छ। अब time t is equals to zero नलिगौँ, यो यता कतै लिगौँ। यो टाइममा मैले हेर त, यदि मैले कन्सन्ट्रेसन मेजर गरेँ भने कति हुन्छ? सो यता समथिङ केही होला है, समथिङ B1 केही होला। अब यो केही टाइम पछि हेर्दाखेरि समथिङ B2 केही भयो होला। भनेपछि अब मैले चेन्ज इन कन्सन्ट्रेसन भनेको यसको लागि के हुने भयो? चेन्ज भनेको यसको लागि के हुने भयो? B2 minus के हुने भयो त? B1 हुने भयो। किन? Because B2 final value हो, B1 भनेको इनिसियल भ्याल्यु हो। अब यसको लागि मैले चेन्ज निकाल्दाखेरि यो चेन्ज के आउने भयो त? पोजिटिभ आउने भयो। किन? Because B2 ठुलो छ, B1 के छ? सानो छ। चेन्ज अलरेडी पोजिटिभ आइरहेछ भने मैले नेगेटिभले मल्टिप्लाई गरेर म किन टाउको दुखाउने? सो गर्दिनँ। त्यही भएर के भयो त? यो केसको लागि चाहिँ मेरो के हुने भयो? यो पोजिटिभ नै हुने भयो। यति कुरा क्लियर भएको हो। So rate of disappearance of A disappear भइरहेछ भने नेगेटिभ हुन्छ, फर्म भइरहेछ भने के हुन्छ त?
पोजिटिभ हुन्छ। कुरा क्लियर? ओके, ल अब अगाडि बढौँ है त। अब यो त नर्मल रियाक्सनको लागि भयो। सो एउटा कुरा के बुझ भन्दा अब हामी जेनरल रियाक्सनको लागि हेरौँ। For a general reaction small AA plus small BB gives के त small CC plus small DD। Suppose यस्तो टाइपको कुनै एउटा जेनरल रियाक्सन छ भने चाहिँ यस्तो खालको रियाक्सनको लागि चाहिँ हामी कसरी सल्भ गर्ने है त। अब हेर, यसको लागि हेर त ए र बी के भइरहेछ? डिसेपियर भइरहेछ। किन? Because ए र बी के हो त? रियाक्टेन्ट हो। रियाक्टेन्ट जहिले पनि डिसेपियर हुन्छ। ए र बी डिसेपियर भइरहेछ, सी र डी जहिले पनि के भइरहेछ त? फर्मड भइरहेछ। कुरा बुझ्यौ? भनेपछि ए को लागि के हुने भयो? Rate of formation, sorry disappearance हुने भयो। रेट अफ के हुने भयो त? Disappearance of, rate of disappearance of के हुने भयो? ए हुने भयो। त्यसै गरी बी पनि के हुने भयो? डिसेपियर हुने भयो। त्यसको लागि पनि रेट अफ डिसेपियरेन्स अफ के हुने भयो? डिसेपियरेन्स अफ बी भयो। अर्को के हुने भयो? रेट अफ फर्मेसन अफ, हाम्रो फर्मड के हुन्छ? सी र डी फर्मड भइरहेछ, फर्मेसन अफ सी भयो। अनि अर्को के हुने भयो? रेट अफ फर्मेसन अफ के भयो त? डी भयो। यो भने कति हुन्छ हेरौँ है त। So rate of disappearance of A, disappear, A disappear भइरहेछ भनेपछि के हुने भयो? सिम्पली एउटा नेगेटिभ आउने भयो, डिए बाई के भयो त? डिटी भयो। सो सर यो स्मल एले अहिले यहाँ केही पनि फरक पार्दैन? नो, केही पनि पार्दैन है। डिसेपियरेन्स र फर्मेसनको कुरा गरिरहेछौ भने स्मल एले केही पनि फरक पार्दैन, यो स्टोइचियोमेट्रिक कोएफिसिएन्टले केही पनि फरक पार्दैन, यो कुरा ख्याल गर। So rate of disappearance of B भनेको के हुने भयो? नेगेटिभ डी बी बाई के भयो त? डिटी भयो। So rate of formation of C भनेको डिसी बाई डिटी भयो र rate of formation of D भनेको डिडी बाई के भयो त? डिटी भयो। So simple as simple as this है। सो योभन्दा सिम्पल हुन सक्दैन। So rate of disappearance negative भयो, फर्मेसन यो भयो। अब यो स्मल ए को भ्याल्यु चाहिँ कहाँनिर आउँछ भन्दा रेट अफ रियाक्सन निकाल्दाखेरि आउँछ है। सो रेट अफ रियाक्सन निकाल्दाखेरि चाहिँ म अहिले यहाँ रेट ल एक्सप्रेसन भन्छु। Rate law expression, rate law expression है। रेट अफ रियाक्सन निकाल्दाखेरि रेट ल एक्सप्रेसन चाहिन्छ। रेट ल एक्सप्रेसन निकाल्दाखेरि चाहिँ मलाई यो भ्याल्युहरू चाहिन्छ। एन्ड रेट ल एक्सप्रेसन लगभग लगभग जहिले पनि सोधिरहेको क्वेसन हो है। रेट ल एक्सप्रेसन भनेको के हुन्छ? पहिला रेट अफ डिसेपियरेन्स लेख। रेट अफ डिसेपियरेन्स कति छ? डिए बाई डिटी छ। अब यसलाई कतिले डिभाइड गरिदेऊ त? जुन हाम्रो यो कोएफिसिएन्ट छ यही कोएफिसिएन्टले डिभाइड गरिदेऊ, 1 by A। So is equals to के हुने भयो? Negative 1 by B dB by के भयो त? डिटी भयो। Is equals to के हुने भयो? 1 by C dC by dt is equals to के भयो? 1 by D dd by dt भयो। यति कुरा बुझ। सो के हुँदो रहेछ रेट ल एक्सप्रेसनमा सर? र यो सबै भनेको चाहिँ के हो त? यो होल भनेको रेट अफ रियाक्सन हो। हेर है, यो भनेको पनि हाम्रो रेट अफ रियाक्सन हो, यो पनि रेट अफ, सो यो भनेको पनि रेट अफ रियाक्सन हो, यो भनेको पनि मेरो रेट अफ रियाक्सन हो, यो भनेको पनि मेरो के हो त? रेट अफ रियाक्सन हो, यो भनेको पनि मेरो के हो? रेट अफ रियाक्सन हो। सो रेट अफ रियाक्सन निकाल भनेको छ भने जुनसुकै लिएर पनि गर्न मिल्यो। तर यो भनेको फेरि मेरो के हो त? हेर है, यति मात्रै नेगेटिभ, यति मात्रै भनेको फेरि मेरो के हो? यति भनेको फेरि मेरो के हो त? रेट अफ डिसेपियरेन्स हो। यति भनेको मेरो के हो त? रेट अफ डिसेपियरेन्स हो। यति भनेको मेरो के हो त? रेट अफ फर्मेसन हो। यति भनेको मेरो के हो त? रेट अफ फर्मेसन हो। यो कुरा ख्याल गर है। रेट अफ फर्मेसन भनेको के हो? रेट अफ डिसेपियरेन्स भनेको के हो? हेर त, जस्तै negative 1 by A dA by dt भनेको चाहिँ यो भनेको के हो? मेरो रेट अफ रियाक्सन हो। किन रेट अफ रियाक्सन? Because मैले यदि स्टोइचियोमेट्रिक कोएफिसिएन्टले डिभाइड गरिरहेको छु भने त्यो मेरो रेट अफ रियाक्सन हो। एन्ड यति मात्रै लेखेँ, नेगेटिभ डिए बाई डिटी मात्रै लेखेँ भने चाहिँ यो मेरो के हो त? रेट अफ डिसेपियरेन्स हो। यो कुरा ख्याल गर है। डिसेपियरेन्स भन्ने सर कसरी थाहा भयो तपाईँलाई? यो नेगेटिभ साइनले भनिरहेछ। यदि अगाडि साइन नेगेटिभ आएछ भने त्यो रेट अफ डिसेपियरेन्स हो। यति कुरा क्लियर भएको हो भने हामी एउटा न्युमेरिकल गर्छौँ है त। ओके, सो क्वेसनले चाहिँ के भने भन्दा the rate of formation of oxygen is 4 into 10 को power minus 3 mole per liter per second. Then what will be the rate of disappearance of KClO3? So हाम्रो रियाक्सन चाहिँ के छ भन्दा KClO3 लाई हिट गर्यो भने KCl र O2 दिन्छ भन्ने छ है रियाक्सन। अब पहिला सुरुमा क्वेसनमा युजली ब्यालेन्स नै गरेर दिएको हुन्छ। यदि क्वेसनमा ब्यालेन्स गरेर दिएको छैन भने सुरुमा के गर्नु पर्यो, हामीले ब्यालेन्स गर्नु पर्यो। सो तिनवटा अक्सिजन छ, दुईवटा अक्सिजन, छवटा अक्सिजन भयो, दुई। सो ल ब्यालेन्स भयो कि भएन? अब सर ब्यालेन्स कसरी गर्ने मलाई नसोध है प्लिज, ब्यालेन्स कसरी गर्ने भनेर नसोध, किन भन्दा त्यो हामीले 11मै मजाले पढेर आएको कुरा हो है। म अब यहाँनिर ब्यालेन्स गर्न चाहिँ तिमीहरूले सिकाउँदिनँ। अब हेर, सो हेर है त, अब भनेपछि जहिले पनि यस्तो टाइपको क्वेसन गर्नको लागि जहिले पनि सुरुमा लेख्ने rate law expression. Rate law expression के हो? रेट ल एक्सप्रेसनले के भन्छ हेर त, पहिला यो यसको rate of reaction is equals to यसको rate of reaction is equals to यसको रेट अफ रियाक्सन हुन्छ भन्छ। भनेपछि negative 1/2 dKClO3 by dt। Sir KClO3मा किन नेगेटिभ? किन भन्दा भाइ बहिनी हो, KClO3 भनेको के हो त? रियाक्टेन्ट हो। रियाक्टेन्ट जहिले पनि डिसेपियर हुन्छ, डिसेपियर भइरहेछ भने के हुन्छ त? कन्सन्ट्रेसन घट्दै गइरहेछ। सो फाइनल माइनस इनिसियल गर्दा नेगेटिभ आउँछ, त्यही भएर है। By dt is equals to के हुने भयो? 1/2 dKCl by dt is equals to के हुने भयो? 1/3 DO2 by के भयो त? dt भयो। यति कुरा बुझ्या हो? ओके। अब क्वेसनले मलाई के दिएछ? अब बल्ल क्वेसनले के देखाएर है, क्वेसनले मलाई दिइरहेछ rate of formation of oxygen is यति भनेर दिएछ। रेट अफ फर्मेसन भन्ने बित्तिकै भाइ बहिनी हो, यो होल भनेको रेट अफ फर्मेसन हो कि यो भनेको रेट अफ फर्मेसन हो? ल हेर त, कुन हो रेट अफ फर्मेसन? यो भनेको त यो होल भनेको मेरो रेट अफ रियाक्सन हो। DO2 by dt भनेको मात्रै के हो त मेरो? यो भनेको चाहिँ मेरो रेट अफ फर्मेसन हो। यो होल भनेको रेट अफ रियाक्सन हो। यति मात्रै भनेको चाहिँ के हो त? रेट अफ फर्मेसन हो। भनेपछि क्वेसनले मलाई के दिएको रहेछ? DO2 by dt को भ्याल्यु दिएको रहेछ क्वेसनले। यसको भ्याल्यु कति दिएको छ? 4 into 10 को power minus 3 mole per liter per second दिएको छ हो, यति दिएको छ। अब हेर त, भनेपछि अब हामीले के गर्नु पर्यो? पहिला रेट ल एक्सप्रेसन हेऱ्यो, अनि त्यसपछि क्वेसनले के देखा लेख्यो। अब क्वेसनले के निकाल भने then what will be the rate of disappearance of KClO3 भनेको छ। KClO3 को रेट अफ डिसेपियरेन्स, KClO3 को रेट अफ डिसेपियरेन्स भनेको के निकाल भनेको रहेछ? Minus dKClO3 by dt निकाल भनेको रहेछ है। यो भने कति हुन्छ निकाल भनेको रहेछ है। माइनसलाई इन्क्लुड गर्नै पर्यो है, यो माइनसलाई जसरी हुन्छ इन्क्लुड गर, बरु खाना खान बिर्स, माइनसलाई इन्क्लुड गर्न चाहिँ नबिर्स, because माइनसले के जनाउँछ त? रेट अफ डिसेपियरेन्स जनाउँछ है। के भने मैले फेरि ध्यान दिएर सुन, इक्जाममा नबिर्स है, बरु इक्जाममा प्रमाणपत्र लान बिर्स, काम चल्छ, यताउता भन्छुन गरेर गर्न मिल्छ। इक्जाममा पेन लान बिर्स, एउटासँग मागेर गर्न मिल्छ। इक्जाममा एन्सर सिट लान बिर्स, एन्सर सिट इक्जाम हलमै आउँछ। तर यो नेगेटिभ लेख्न चाहिँ नबिर्स। नेगेटिभ लेख्न बिर्स्यौ भने गयो। किन? Because यदि तिमीले यो नेगेटिभ लेखेनौ, सपोज यो नेगेटिभ लेखेनौ भने अब म के बुझ्ने? यो रेट अफ फर्मेसन हो कि रेट अफ डिसेपियरेन्स हो, के बुझ्ने मैले? सो यो रेट अफ डिसेपियरेन्स हो कि रेट अफ फर्मेसन हो? यो त मैले फर्मेसन बुझ्छु। क्वेसनले मलाई निकाल भनेको छ डिसेपियरेन्स, अनि डुबिएन त, डुबियो नि त होइन, बिना पानी डुबिन्छ। सो त्यही भएर यो नेगेटिभ चाहिँ छुटाउनै नहुने कुरा है। ल अब रेट ल एक्सप्रेसन लिग। रेट ल एक्सप्रेसन मैले कुन कुन लिने? मलाई यत्तिको भ्याल्यु दिएछ, यो ग्रिन लाइनमा लेखेको, यो ग्रिन सर्कलभित्र अथवा ग्रिन स्क्वायरभित्र भएको भ्याल्यु मलाई थाहा छ। मलाई निकाल्नु छ यो नेगेटिभ अनि यत्तिको भ्याल्यु निकाल्नु छ। भनेपछि म के गर्छु, यो is equals to यो गर्छु। यो अहिले मलाई चाहिएको छैन, जा भाइ ल त एकछिन साइडलाई खाजा खाएर बस भनेर म पठाइदिन्छु। सो अब के गर्छु, यो दुईवटा भ्याल्यु लिन्छु म।
यो दुईटा भ्याल्यु लिएँ भनेपछि हाम्रो के छ? Negative 1 by 2 dKClO3 by dt is equals to के हुन्छ त? 1 by 3 DO2 by dt हुन्छ। कति आउँछ अब यो हेर। सो नेगेटिभ dKClO3 by डिटीको भ्याल्यु कति आउँछ? यसको भ्याल्यु आउँछ 2 by 3 into DO2 by dt। यतिको भ्याल्यु त मलाई क्वेसनले दिएछ। कति दिएछ खै? 4 इन्टु 10को पावर -3 दिएछ। 4 इन्टु 10को पावर -3 भयो। सो यो भनेको कति हुन्छ? 8 by 3 into 10को power -3 mole per liter per second हुँदो रहेछ। एउटा कुरा नबिर्स, कोही कोही जान्ने भएर के गर्छन्, यो नेगेटिभलाई यता लर राखिदिन्छन्। नो, यस्तो गर्ने काम पनि नगर है, नेगेटिभलाई यतै राख। मैले के भनेको छु, खाना खान बिर्स्यौ, गर्लफ्रेन्डलाई बिर्स, चल्छ, काम चल्छ, तर के हुँदैन, माइनस बिर्स्यौ भने चाहिँ काम चल्दैन है। So negative dKClO3 by dt। So यो भनेको के भयो? रेट अफ डिसएपियरेन्स भयो। सो यो चाहिँ कति आउँदो रहेछ? 8 by 3 into 10को पावर -3 आउँदो रहेछ। कुरा बुझ्यो अब यति? ओके, यति कुरा बुझेको भए यस्तै टाइपको एउटा अर्को प्रब्लम हेरौँ। सो अघिल्लो वर्ष सोधेको क्वेसन, यदि स्क्रिनसट ल्याएको छैन भने लिगिहाल। सो अघिल्लो वर्ष सोधेको क्वेसन हेर्छौँ। ठ्याक्कै अघिल्लो वर्ष कस्तो क्वेसन सोधेको थियो त्यो गराउँछु, अनि त्यसपछि त्यो अघिल्लो वर्षमा यही rate of formation, rate of डिसएपियरेन्सबाट कस्तो खालको क्वेसन मोडिफाई भएर सोध्न सक्छ त्यो गराउँछु, अनि हामी एकैछिन ब्रेक लिन्छौँ अनि फेरि गर्छौँ है। ल अब हेर, क्वेसन चाहिँ के छ भन्दा फर अ रियाक्सन, एउटा रियाक्सन दिएछ N2O5, यो ब्रेकडाउन भएर NO2 र O2मा ब्रेकडाउन भइरहेछ अरे। सपोज N2O5 balance गरौँ यसलाई। सो ब्यालेन्स गर्दाखेरि सो यो 4, यो 4, 5, 4, 5, 4, 20 भनेपछि भएन, यो 2 हुनुपर्छ यहाँनिर, यो 2, 5 2 जा 10, 2 2 जा 4, 4, 4 2 जा 8, 9 10 ब्यालेन्स भयो है। ल अब हेर त, यसको लागि चाहिँ के देखा भन्दा क्वेसनले के सोध्यो भन्दा if 2.24 liter of oxygen, अब यो 2.24 थियो कि 5.6 लिटर थियो, यस्तै के थियो है, रुक है म ओल्ड is गोल्डमा हेरिहाल्छु। यस्तै टाइपको 2.24 नै थियो जस्तो लागेको छ मलाई, कि 2.56 यस्तै कति थियो है, 5.6 यस्तै कति थियो त्यो, अब जति भयो भने खासै हामीलाई फरक परेन, त्यही पनि उ गरौँ है। ल 2.24 नै रहेछ। सो क्वेसनले के भनेको छ भन्दा if 2.24 liter of oxygen is oxygen at NTP is produced in 30 minutes, then what will be the rate of disappearance of, what will be the rate of disappearance of N2O5? अब हेर है, जहिले पनि यो क्वेसन सुरु गर्नुभन्दा अगाडि के लेख्ने भनेको थिएँ मैले, रेट ल एक्सप्रेसन लेखौँ है। पहिला हाम्रो रेट ल एक्सप्रेसन के हुन्छ, रेट ल एक्सप्रेसन। अब रेट ल एक्सप्रेसन हुन्छ यो रियाक्सनको negative 1 by 2 dN2O5 by dt is equals to के हुन्छ, 1 by 4 dNO2 by dt is equals to के हुन्छ, DO2 by dt हुन्छ। सो यो भनेको मेरो रेट ल एक्सप्रेसन भयो। केही गर्ने होइन, रेट ल एक्सप्रेसनमा यो N2O5लाई dN2O5 by dt गर्ने, अनि रियाक्टेन्ट साइडमा छ भने नेगेटिभ राख्नु पर्यो, यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट जति छ त्यसले डिभाइड गरिदिनु पर्यो। अब यहाँनिर तिमीहरूले बुझ्नु पर्यो यो होल भनेको के हो, रेट अफ रियाक्सन हो। इक्जाम सिटमा लेख्ने चाहिँ होइन है फेरि यसरी, यो होल भनेको के हो, रेट अफ रियाक्सन हो, यो होल भनेको के हो, रेट अफ रियाक्सन हो, यो कुरा चाहिँ बुझ। सो क्वेसनले अब मलाई के दिएछ हेर, गिभन हेर्नु पर्यो। अब क्वेसनले यहाँनिर मलाई अब सिधै यो प्रड्युस भयो त्यो प्रड्युस भयो भनेको छैन। क्वेसनले के भनेको छ भन्दा 2.24 liter of oxygen at NTP is produced in 30 minute भनेको छ। सो 30 मिनटमा कति अक्सिजन प्रड्युस भयो रे? सो 2.24 लिटर प्रड्युस भयो अक्सिजन एट के त एनटिपी।
भनेपछि मलाई अब यो 2.24 लिटर एट एनटिपी भनेको कन्सन्ट्रेसन कति हो त्यो निकाल्नु पर्यो। कन्सन्ट्रेसन निकाल्नको लागि पहिला मैले निकाल्नु पर्यो नम्बर अफ मोल। अब एनटिपी भन्देखा क्वेसनमा भने नम्बर अफ मोल निकाल्न ठुलो कुरा भएन। सिम्पल के गर्छु, नम्बर अफ मोल भनेको क्लास 11 को सम्झ त के थियो, भल्युमको टर्ममा given volume by 22.4 litre at NTP थियो है। एनटिपी छ भने युज गर्न पाइयो, तर एनटिपी छैन भने के गर्ने, एकैछिनमा कुरा गरिहाल्छु फेरि। सो यो 2.24 गिभन भल्युम भयो, सो 22.4 के भयो त हाम्रो, के भयो एट एनटिपी भयो है, volume at NTP. Number of mole निकाल्न यो भनेको कति आयो, 2.24 डिभाइड 22.4 भनेको कति आयो, 0.1 आउँछ होला है। यो यस्तै कति आउँछ, रुक म क्यालकुलेट गरिहाल्छु। सो कति भयो, 2.24 डिभाइड 22.4 भनेको 0.01 भयो हैन, 0.01 मोल भयो। सो पहिला के गर्नु पर्यो, हामीले नम्बर अफ मोल निकाल्नु पर्यो। अब यो कन्सन्ट्रेसन निकाल्न के हो मेरो तरिका, नम्बर अफ मोललाई सर्टेन लिटर भल्युममा डिजल्भ गर्ने हो। तर क्वेसनले मलाई त्यो डिजल्भ गर्यो यताउता अकडम बकडम केही भनेको छ, केही पनि भनेको छैन। अक्सिजन प्रड्युस भयो मात्रै भनेको छ, मेरो अक्सिजन डिजल्भ भयो पनि भनेको छैन, केही पनि भनेको छैन। त्यही भएर कन्सन्ट्रेसन अब मेरो मोल पर लिटरमा होइन कि मोलको टर्ममा मात्रै हुँदो रहेछ भन्ने कुरा बुझ। भनेपछि अब मेरो रेट ल एक्सप्रेसनबाट मलाई यो थाहा छ। अब मेरो हेर त, now rate of, so dO2 by डिटीको value कति हुन्छ, so rate of formation of अक्सिजनको भ्याल्यु कति हुन्छ, चेन्ज इन कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसनको चेन्ज त मलाई थाहा छैन, जस्ट नम्बर अफ मोल मात्रै थाहा छ। 0.01 number of mole divide के छ त, डिभाइड के हो, टाइम होइन त। कन्सन्ट्रेसन 0.01 भयो, टाइम कति छ, 30 मिनट हो। 30 मिनटलाई मैले सेकेन्डमा कन्भर्ट गरिदिएँ, 60 सेकेन्ड, यो मोल भयो। सो अब हेर है, एउटा कुरा के बुझ्नु पऱ्यो तिमीहरूले भन्दा, युनिट चाहिँ मोल पर सेकेन्डमा डिल गरिरहेको छु है मैले। किन? Because क्वेसनमा यदि मलाई 30 minute and dissolve in 1 litre of saturated solution भनिदिएको भए मेरो के हुन्थ्यो त, कन्सन्ट्रेसन यो बाई डिभाइड 1 लिटर हुन्थ्यो भनेको 0.01 मोल पर लिटर हुन्थ्यो। तर मलाई यहाँ त्यो कुरा केही पनि भनेको छैन, केही पनि भनेको छैन भनेपछि मैले केही पनि गर्नु परेन, नम्बर अफ मोललाई नै म कन्सन्ट्रेसन लिएर अगाडि बढ्छु। कुरा बुझेको हो यति? ल हेर है त, अब हेर, सो यो डिभाइड गर्दा कति आउँछ, 0.01 डिभाइड 30 इन्टु 60, यो भनेको कति आयो, 5.55 इन्टु 10को पावर कति आयो, रुक है, यो 1 2 3 4 5 6, 10को पावर 6 आयो, माइनस 6 मोल पर के आयो त, सेकेन्ड आयो। अब हेर है त, सो मेरो according to rate law expression मेरो के हो त, now from rate law expression मेरो के हो, negative 1 by 2 dN2O5 by dt is equals to के हो त, DO2 by के हो त, dt हो। क्वेसनले मलाई निकाल भनेको छ नेगेटिभ dN2O5 by डिटीको value. This implies negative dN2O5 by dt भनेको कति आउने भयो, 2 into DO2 by dt। DO2 by डिटीको value कति छ, 5.5 इन्टु 5 इन्टु 10को पावर माइनस 6 छ। यो भनेको कति आउने भयो, इन्टु 2 गर्दाखेरि सो 1.11 इन्टु 10को पावर माइनस 5 मोल पर के आयो त, सेकेन्ड आयो। सो यो हुँदो रहेछ मेरो फाइनल एन्सर।